सिलु!
डोको नाम्लो भेट्यो भनेपछि कहाँ जानुभएछ त? फेरि सिलु दिदी यसरी खबरै नगरी हिँड्ने मान्छे त होइन।
हुर्केकी तरुनी मान्छे वनमा डोको नाम्लो छोडेर पहिला गयो होला नि। गाउँ गाउँमा खोजेर भेटिन्छ त?
यदि मेरो भाइ जेल जानु पर्यो भने दुई चारजनालाई छप्काएर म आफै जान्छु।
ए, यहाँ मेरो बहिनी हराइरहेको छ, तँलाई चाहिँ तेरो भाइ जेल जान्छ भन्ने चिन्ता छ?
गर्दै नगरेको गल्तीमा चिन्ता हुँदैन? तैँले भन्न खोजेको?
यदि यो कुरा खोलिस् भने तेरो छोरी मैनाको इज्जत लुटाइदिन्छु। साने र ठुलेलाई पनि सहरबाट गुन्डा ल्याएर मारिदिन्छु। त्यसैले चुप लागेर बस, बुझिस्?
तिमीले ठिक भन्यौ। भोलि होइन, अहिले नै भागौँ।
यति राति?
यहाँ एकछिनमा के हुन्छ केही थाहा हुँदैन। नाइ नभन सिलु, मैले भनेको कुरा मान। जाउँ। आमा कहाँ जानुभएछ? आमा, आमा!
साने, तिमीहरू कहाँ जान लाग्यौ? त्यत्रो समाज बस्दा म एक्लै लडेँ तेरो लागि। त्यतिखेर त किन बोलेनस्? गल्ती त तेरै रहेछ। कान्छा, तैँले तेरो लागि मात्र सोचिस्, हाम्रो लागि अलिकति पनि सोचेनस् होइन? कि हामी तेरो लागि कोही पनि होइन? त किन बोल्दैनस्? सिलु, तिम्रो टाउकोमा चाहिँ रगत कसरी आयो? किन बोल्दैन तिमीहरू? मुखमा बुजो हालेर बसेछ कि कसो?
दाइ, मैले केही गल्ती गरेको छैन। तपाईँले सिलुलाई जुन अवस्थामा देख्नुभयो, मैले पनि त्यही अवस्थामा भेटेको हुँ।
अनि यो अवस्थामा चाहिँ कसरी पुग्यो?
कसरी पुगी त्यो त मलाई पनि थाहा छैन, तर मैले भेट्दा सिलु एकदम डराइरहेकी थिए। यस्तो अवस्थामा उसलाई हरेक कुरा सोधेर म पीडा थप्न पनि चाहन्नथिएँ।
तँलाई सिलुको बारेमा केही पनि थाहा छैन। सिलु यो अवस्थामा कसरी पुगी त्यो पनि थाहा छैन। अनि कुरै नबुझी सिलुसँग पछि लागेर कहाँ जाँदैछस्?
कतिपय कुराहरू नबुझेर पनि गर्नुपर्ने हुन्छ दाइ।
बुझ्दै नबुझी कुनै पनि कुराको पछि लाग्नु मूर्खता हो। अनि सिलु, तिमी यो अवस्थामा कसरी पुग्यौ? तिमीलाई त थाहा होला नि, आज साँचो कुरा तिमीले भन्नै पर्छ।
म घाँस काट्न भनेर जाँदै थिएँ। त्यो दुईजनाले मलाई पछाडिबाट मुख छोपेर बेसमारी कुटे। केही बेरमा म बेहोस भएछु। तिनीहरू को हो, किन पिटे मलाई केही थाहा भएन। जब होसमा आए ठुली आमा अगाडि हुनुहुन्थ्यो। ठुली आमाले नै मलाई यही गोठमा ल्याएर राख्नु भएको रहेछ। आज अचानक साने मलाई यहीँ भेट्न आउनु भएछ। मैले नै कतै टाढा लैजानु भनेको हुँ। यसमा सानीको केही गल्ती छैन दाइ।
यहाँ दोष कसको भन्नु भन्दा पनि यत्रो घटना घट्दा आमाले मलाई किन भन्नु भएन, यही कुरामा मलाई अचम्म लागिरहेछ। जे भए पनि यो कुरा भोलि नै थाहा होला। अनि तिमीहरू जान लागे चाहिँ कहाँ?
म सिलुलाई भगाएर लिएर जान लागेको दाइ। म उसलाई आफ्नो बनाउन चाहन्छु।
म यस्तो कदापि हुन दिन्न। म तँलाई आफूले भन्दा पनि बढी माया गर्छु, यो कुरा तँलाई पनि थाहा छ। मैले यति धेरै माया गरेर राखेको भाइलाई मबाट टाढा हुन दिन्छु? त्यसकारण तिमीहरू दुईजनाको बिहे म आफै गरिदिन्छु। हो भाइ, सारा समाज एकातिर, म एक्लो एकातिर भए पनि तिमीहरूको बिहे गरेरै छाड्छु। आमा, तपाईँले सिलुलाई भेट्दाखेरि वरिपरि कोही मान्छेलाई त देख्नु भएन? सिलुको कुरा अनुसार दुईजना मिलेर कुटेका छन्। त्यो मान्छेलाई मैले चिन्न मात्र पाएँ, मैले जानेको छु।
यदि यो कुरा खोलिस् भने तेरो छोरी मैनाको इज्जत लुटाइदिन्छु। साने र ठुलेलाई पनि सहरबाट गुन्डा ल्याएर मारिदिन्छु। त्यसैले चुप लागेर बस, बुझिस्?
आमा, किन टोलाउनु भएको?
मैले भेट्दा त सिलु बेहोस अवस्थामा नै भेटेको थिएँ, कोही पनि थिएन त्यहाँनिर।
ठिक छ, एक न एक दिन त कसो पत्ता नलाग्ला।
के गर्नुहुँदैछ जेठाबा?
के गर्नु बाबु, ठन्डी बढ्या बढै छ, यसो आगो तापेर बस्या नि।
अनि तपाईँले एउटा कुरा थाहा पाउनु हो त जेठाबा?
के कुरा हो भने पो थाहा हुन्छ।
सिलु हराई भने होइन, भर्खरै मैले त ठुले घरमा देखाएको थिएँ।
होइन, के भन्छ यो?
हो जेठाबा, मैले मेरै आँखाले देखेको। हराई भन्न गाउँभरि हल्ला खल्ला भइसक्दा नभेटेको मान्छे त्यो ठुलेको घरमा कसरी आइपुगी?
ठिक छ, यो कुरा के रहेछ म गएर बुझाउँला।
त्यसो भए लाग्यो नि त जेठाबा म अहिले।
हुन्छ हुन्छ। सिलु त्यत्रो दिन खोज्दा पनि नभेटेकी मान्छे आफैसे कसरी आई? एकपटक बुझ्नै पर्छ।
अब किन बुझ्नु पर्यो? जति बुझे पनि कुरा त्यही हो। खुरुक्क बिहे गरिदिउँ, कुरै सक्यो।
त्यस्तो भनेर कहाँ हुन्छ? बिहे जस्तो कुरा हामीले मात्र भनेर हुन्छ?
अरू कसले भन्नु पर्यो र? अब सिलु यहीँ छिन्, साने पनि यहीँ छ।
सिलु यो घरको बुहारी हुनुभन्दा अगाडि कसैको घरको छोरी हो। उसको पनि त माइती होलान्, माइतीको पनि त अनुमति लिनु पर्ला नि।
माइती पक्षको जिम्मा म लिन्छु। हिजो पनि कुरा छिनेकै हो, अहिले आएर कुरा फेर्न मिल्छ र? आमा, मैले गलत कुरा गरेको छु र?
खै म त के भन्नु, परियाको खण्डमा अगाडि बढ्ने तिमीहरू नै हो।
भन सिलु, तिमीलाई यसमा के भन्नु छ?
मेरो केही भन्नु छैन दाइ। हजुरहरूले गरेको निर्णयमा म केही बोलिनँ।
भनेपछि तिमी राजी छौ होइन त?
राजी नै छु।
राजी छु भनेर मात्र कहाँ हुन्छ? एकचोटि दाईसँग सल्लाह गर सिलु, भोलि मन दुखाउलान्।
बिहे गर्नेहरूको मन मिलेपछि म यहाँ कसैको मन दुखाएर केही पनि हुँदैन।
नत्र यसो गरौँ न भिनाजु, सिलुलाई उसको घरमा पठाइदिउँ, जन्ती लिएर गएर लिएर आउँला, समाजमा अलिकति इज्जत पनि हुने।
हो, चण्डिकाको कुरा ठिक हो, अब त्यसै गरौँ।
अब यहाँबाट कोही पनि कहीँ जाँदैन, सबैलाई यहीँ बोलाइन्छ, यही घरको आँगनमा धुमधामले बिहे गरिन्छ।
केही दिन सोचेर निर्णय गर्ने हो कि ठुले? घरमा।
मैना पनि छैन।
जति सोच्नु थियो सोचिसक्यो आमा, अब बिहे गरिदिने हो।
तपाईँ कति जिद्दी भएको ठुले, तपाईँको मात्र मनोमानीले चल्छ, भोलि यो समाजले पनि त मान्नु परेन।
समाज त के, स्वयं भगवान आफै आएर यो बिहे रोक्न खोजे पनि गराएरै छाड्ने हो। सब चुपचाप लागेर बिहेको तयारीतिर लाग।
निष्ठपुष्टां करीषिणी श्री सर्वभूतानां तामिहे अपतया श्रियं श्री सते लक्ष्मी च पत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनौ व्यतमेमन्खाण सर्वलोकमयिकाणां। हरि ओम देव देवहेळनं देवसञ्च किर्मावयं हरिमा तस्मादेनसो विश्वान्मो चतगो हस। हरि ओम यदि जीवा यदि तमेमागुंसि चक्रिमावयं भैर्मा तस्मादेनसो विश्वान्मो चतगो हस। ओम यदि जगदि स्वप्न एनागुंसि चक्रिमावयं भैर्मा तस्मादेनसो विश्वान्मो चतगो हस। हरि ओम अपवित्रो पवित्रो वा सर्वभक्तो गतो पिबय स्मरेत् पुनरेकाच स्वभयभ्यन्तरे शुचि पुनरेकाच पुनातु। ल दुला बाबु अब बाहिर लिएर आउने काम गरौँ है दुला बाबुलाई।
आमा, आमा, भाइलाई लिएर आउनु न।
हरि ओम गन्धद्वारं दुरासं हेडनं देवसञ्च कृमा वयम् अग्निमा तस्मादेनसो विश्वन्मो चतगो हस। हरि ओम पवित्रे तो वैष्णवौ सवितुर्गपशव उत्पुनाम्य पवित्रेण सुवेशरश्मिभिः पवित्रमचिवेत सनो देवीर्विष्टय अपो भवन्तु प्रीतय सनो रवि सवन्तु न तिरुषि सोमदैवतो हरि ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनो हरि। ल दुला बाबुले हात जोड्नुहोस्। हरि ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनो हरि। यसो फुल चढाइदिनु बाबुलीमा। हरि ओम सोदो तोतम अस्तु स्वभाव। हरि ओम प्रसाद। ल यसो पूजा थाली हातमा लिनुहोस्। त्यो यज्ञमा यसो फुल चढाइदिनुहोस्। हरि ओम आवाहेतं पुरुषं महान्तं सुरेश्वरे पालपरमं ब्रह्मादि सर्वसं विश्वानिशे कुन्देशु लोकैकनाथम्। अगाडि राख्न त्यो थाली। दुलै नानीलाई पनि लिएर आउनु पर्यो है। हरि ओम देव देव हेडनं देव सञ्च कृमा वयम् अग्निर्मा तस्मादेनसो विश्वान्मो चतगो हस। हरि ओम पवित्रे तो वैष्णवौ सवितुर्गपशव उत्पुनाम्य पवित्रेण सुवेशरश्मिभिः पवित्रमचिवेत सनो देवीर्विष्टय अपो भवन्तु प्रीतय सनो रवि सवन्तु न तिरुषि सोमदैवतो भुवसो देवनिमित्त परममभि पितृलोकान् पीडाहीना स्वगन्धद्वारं दुरासं निष्ठपुष्टां करीषिणी श्री सर्वभूतानां तामिहे अपतया श्रियं श्रीसते लक्ष्मी च पत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनौ व्यक्तमेन निखाण सर्वोत्तमैखाणम। हरि ओम देव देवहेळनं देवसञ्च किर्माभयं हरिमा तस्मादेन सो विश्वान्मो चतगुं हस। हरि ओम यदि दिवा यदि अकमे मागुंसि चक्रिमा वयं हरिमा तस्मादेन सो विश्वान्मो चतगुं हस। हनु यदि जगरदि स्वप्न एना गुंसि चक्रिमा वयं वरमा तस्मादेन सो विश्वान्मो चतगुं हस। हरि ओम अपवित्रो पवित्रो वा सर्ववस्तो गतोऽपि वा यस्मरेत् पुनरेकाच स्वभयभ्यन्तर शुचि पुनरेकाच पुनातु। हरि ओम पवित्रे स्तो वैष्णवौ सवितुर्वपसव उत्पुनाम्य पवित्रेण सूर्यरश्मिभिः पवित्रमचिवेत्। सन्नो देवीरविष्टय अपो भवन्तु पीतय सन्नो रविः सवन्तु न। तिलसी सोमदैवतो भुवसो देवनिमित्तं कर्ममभि पितृलोकान् पीडाहीनः स्वर्गन्नद्वारं विराष्ट्रं नित्यपुष्टं करीखिणी श्री सर्वभूतानां तमेह पतय श्रियं श्रीचते लक्ष्मी च पत्न्या बहुरात्रे। ल दुला दुलैले त्यो लगनको पोथीलाई बिचमा राखेर पूजा गरौँ।
ओम मङ्गलम भगवान विष्णु मङ्गलं च घटोत्कच मङ्गलं पुनरिकाक्ष मङ्गल तनोहरि तदैव लग्नं तदैव ताराबलं चन्द्रबलं तदैव विद्याबलं बुद्धिबलं तदैव लक्ष्मी पते तेग्री सुग स्मरामि। ल दुला बाबुले त्यो पोते लगनको पोते हातमा लिएर दुला बाबुले त्यो लगनको पोतेलाई हातमा लिएर दुलाईको गलामा लगाइदिनु। ल हरि ओम देव देव हेडनम देव सञ्च कृमा वैम अग्निर्मा तस्मा देनसो विश्वन्मु चतगु हस। हरि ओम पवित्रेस्तो वैष्णवौ सवितुर्वपसव उत्पुनाम्य पवित्रेण सूर्यशिरश्मिभिः पवित्रं क्षिपेत। सन्नो देवीर्विष्टय अपो भवन्तु पितय सन्नो रवि सवन्तु न। तिलसी सोमदैवतो गोवसो देवनिमित पद्ममभि पितृलोकान् पीडाहीन स्व गङ्गाद्वारं दुरास्तन् निष्ठ। दुलाईलाई सिन्दुर हाल्ने बेला भयो, माइती पछि हटिदिनुहोस्। ल दुला बाबुले पहिले यो सिन्दुरको बट्टा हातमा लिनुहोस् र पहिले अग्निमा चढाउनुहोस्, त्यसपछि गणेशजीलाई चढाउनुहोस्, देउलाई चढाउनुहोस्, पृथ्वीलाई चढाउनुहोस्, आकाशलाई चढाउनुहोस् र अब हातमा च्याप्नुहोस् र तीन पटक लगाएर दुलाईको सिउँदोमा पहिले एक धर्को लिएर गएर सधैँ लगाएर हाल्नुहोस्, फेरि अर्को पटक लिनुहोस्, तीन पटक। त्यसरी गरिसकेपछि तीन पटक सिउँदोमा राखिदिनुहोस्। एक टिका लगाएर त्यो सुनको बट्टा रुमालमा, त्यही रुमालमा पोको पारेर दुलाईको हातमा राखिदिनुहोस्। ल एकपटक दुला दुलाई जग्गे घुमेर आउनुहोस् त।
ल दुलही नानी पहिलेको ठाउँमा बसिदिनु पर्यो। दुला बाबुले दुलाईलाई उचालेर यता सारिदिनु पर्यो र दुलाईले दुला बाबुलाई बस्नुहोस् भनेर सङ्केत गरिदिनु पर्यो। ल आजको विवाह यहाँ सम्पन्न भयो। माइती पक्षले दुला दुलाईलाई बिदाबादी गरिदिने कार्यक्रम मिलाइदिनु होला।
माइतीबाट पठाएको भए पो अन्माउनु पर्थ्यो। अब माइती पनि घर पनि एकै ठाउँ छ। माइतीहरू आएर के भनेर बिदाई गरी भइहाल्यो नि।
बहिनी, बहिनी, आजबाट मैले गर्नुपर्ने सबै कर्तव्यहरू पुरा गरेँ। सायद बुबाआमा हुनुभएको भए कति खुसी हुनुहुन्थ्यो होला। तँ त खुसी छस् नि होइन?
दाइ, मेरो भाग्यमा जे लेखेको थियो त्यो भयो, यसमा मेरो कुनै गुनासो छैन।
बहिनी, तैँले दुःख पाएँ भनेर आँसु झारेको कहिले देख्न नपरोस्। सधैँभरि तेरो राम्रो भएको देख्न पाऊँ। यदि कुनै दिन तँलाई दुःख पर्यो भने कहिले अप्ठ्यारो नमानिस्। तेरो लागि यो माइतीको घरको ढोका सधैँ खुल्ला हुनेछ।
नरो छोरी, सबैको संस्कार संस्कृति नै यही हो। त खुसी छस् भने हामी पनि खुसी छौँ। हिँड जुठे।
दाइ, दाइ, दाइ।
भयो बुहारी, नरौ नरौ।
नरौ नरौ नरौ।
ल हेरौँ है त अब कसले जित्छ।
कान्छी बुवाले जितिन्। ल ल, अब चुल्ठो जोड्याउने काम पनि त गर्नु पर्यो नि।
त्यही त।
त्यो चण्डीका त्यो तेल हाल्दै सासु बुहारीको चुल्ठो जोड्याउने।
ल घिउ धेरै हाल्नु हुँदैन क्या। टाउको ठोकाइदेऊ, टाउको ठोकाइदेऊ।
भयो नि त।
खुट्टा पनि ढोग्नुपर्छ है आज त।
खुट्टा ढोक्नु
ए भयो भयो भयो, पर्दैन पर्दैन पर्दैन, भयो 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 भयो, ढोग्नै पर्ने।
होइन होइन, ढोग्नै पर्छ।
ल ल भाग्यमानी भएस् ल, ल सौभाग्यवती भएस् ल, भयो त भयो, भाग्यमानी,
जेठी बुवालाई चाहिँ ढोग्न लाउने, कान्छीलाई चाहिँ नलाउने।
ल भाग्यमानी भएस्, सौभाग्यवती भएस्।
सिलु, लामो समयको सङ्घर्षपछि हामी एक भएका छौँ। अबको समय भनेको एकदमै अमूल्य समय हो। तिम्रो हरेक बोली व्यवहार मेरो परिचयसँग जोडिएको हुन्छ। मेरो परिचय यो परिवार अनि समाजमा कस्तो बनाउने त्यो तिम्रो हातमा छ। जिम्मेवारी पुरा गर्न तयार छौ नि, होइन?
कस्तो कुरा गर्नुभएको हजुर? मेरो सर्वस्व हजुरलाई सुम्पिदिइसकेँ। जिम्मेवारीको कुरामा पछाडि हट्छु होला त? भरोसा गर्नुहोस्, हजुरको हर सुख दुःखमा हजुरको सिली सँगै हुनेछ।
साथै त हुनु परिहाल्यो नि। तिमी बिना त म पानी बिनाको माछा जस्तै हुनेछु।
त्यस्तो भए म के गर्न सक्छु?
माया,
छ्या, कस्तो नजरले हेर्नुभएको कि हजुर? लाज पनि लाग्दैन कि क्या?
आफ्नै श्रीमतीसँग पनि के को लाज? आजको रात भनेको लाजलाई घुम्टोले छोपेर एकअर्कामा खुल्नुपर्ने रात हो। आऊ सिलु, अँगालमा बसौँ।